डेंगी र आँखा पाक्ने रोगको संक्रमण फैलिँदै खुल्ला भाँडामा पानी जम्न नदिन विज्ञहरूको आग्रह। भोलिदेखि संसदको अवरोध हट्ने प्रधानमन्त्रीको विश्वास, गतिरोध खुलाउन प्रयास जारी। एमबीबीएस अध्ययनका लागि शैक्षिक प्रमाणपत्र किर्ते गरेको आरोपमा 7 जना पक्राउ। नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धानमा खटिएका प्रहरी अधिकारीहरूको सरुवाको तयारी। ललिता निवास प्रकरणमा नेपाल र भट्टराईलाई सोधपुछ समेत नगरिने। गुल्मीको मुसिकोट नगरपालिकाका वडाध्यक्ष मृत भेटिए, रूखमा झुन्डिएको अवस्थामा फेला। धादिङमा बस दुर्घटना, 26 जना घाइते, 3 जनाको अवस्था गम्भीर। भदौ महिनाको लागि वाणिज्य ब्याङ्कहरूको नयाँ ब्याजदर। भत्काइएका संरचनाको व्यवस्थापन हुन नसक्दा काठमाडौँ महानगर अस्तव्यस्त। मध्य प्रदेशसहित पहाड़ी क्षेत्रमा बदली। गण्डकीका थोरै ठाउँमा वर्षाको सम्भावना। डढेलो फैलिएको क्यानाडाको ब्रिटिश कोलम्बियामा आपतकालको घोषणा। टुडे नेपाली न्यूजले तयार पारेको समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दैनिक समाचार हेर्न अनि सुन्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। डेंगी र आँखा पाक्ने रोगको संक्रमण देशैभर फैलिएको छ। डेंगी संक्रमण 75वटा जिल्लामा फैलिसकेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अनुसार डेंगी संक्रमितको संख्या 14,000 नाघेको छ। 7 महिना यता डेंगी संक्रमितको संख्या 14,357 पुगेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी प्रदेशमा सबैभन्दा बढ़ी डेंगी संक्रमण पुष्टि भएको छ। कोशी प्रदेशमा 10,813, बागमती प्रदेशमा 2,009, गण्डकी प्रदेशमा 603, सुदूरपश्चिम प्रदेशमा 451, लुम्बिनी प्रदेशमा 307, मध्य प्रदेशमा 135 र कर्णाली प्रदेशमा 39 जनामा डेंगी पुष्टि भएको छ। डेंगी लाग्न नदिनका लागि लामखुट्टेको टोकाईबाट बाँच्न विज्ञहरूको आग्रह छ। सधैँ झुल टाँगेर मात्र सुत्न, खेतबारीमा काम गर्दा लामो बाउला भएको लुगा लगाउन, घरको झ्याल ढोकामा जाली हाल्न, लामखुट्टे भगाउने धूप वा मलमको प्रयोग गर्न, घर वरिपरि गमला, टायर वा कुनै पनि खुल्ला भाँडामा पानी जम्न नदिन विज्ञहरूले आग्रह गर्दै आएका छन्। डेंगीसँगै केही दिन यता आँखा पाक्ने रोगको संक्रमण पनि देशैभर फैलिएको छ। आँखा रातो हुने र चिलाउने, आँखाबाट आँसु बगिरहने वा कचेरा तथा चिप्रा लाग्ने, आँखाको ढक्कनी रातो हुने, सुनिने, आँखा बिजाउने तथा घाम वा उज्यालोमा हेर्न गाह्रो हुने लगायतका समस्या भएका बिरामीको संख्या बढ्दै गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आँखाको संक्रमणका कारण कतिपय ठाउँका विद्यालय बन्द गरिएका छन्। 1 देखि 2 हप्तामा संक्रमण आफै निको हुने भएकाले नआत्तिन तथा रोगबाट बच्न संक्रमित व्यक्तिसँग नजिकको सम्पर्कमा नजान, संक्रमित व्यक्तिलाई भीड़भाड़मा नजान मन्त्रालयले आग्रह गर्दै आएको छ। त्यस्तै संक्रमित व्यक्तिले प्रयोग गरेका टावेल, रुमाल, सिरानी, तन्ना लगायतको प्रयोग नगर्न समेत मन्त्रालयले सुझाव दिएको छ। आँखा सफा राख्ने, छुनु अघि वा छोइसकेपछि साबुन पानीले मेची मेची राम्रोसँग हात धुन पनि मन्त्रालयले आग्रह गरेको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबारदेखि संसदको अवरोध हट्नेमा आफू आशावादी रहेको बताउनु भएको छ। स्वर्गीय रामवृक्ष यादवको स्मृति दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा श्रद्धाञ्जली अर्पणपछि प्रधानमन्त्री प्रचण्डले संसदको गतिरोध अन्त्यका लागि आफूले निरन्तर प्रयास गरिरहेको, आज पनि अवरोध अन्त्यका लागि छलफल गर्ने बताउनुभयो। उहाँले बेलुका प्रमुख प्रतिपक्ष र सत्ता गठबन्धनसँग छलफल गरेर संसदको गतिरोध खुलाउन प्रयास गर्ने बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले संसद अवरोध खुलाउनका लागि आफूले सभामुख सहित प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीसँग छलफल अघि बढाइएको बताउनुभयो। हामीले निरन्तर पहल गर्दै आएका छौं। हिजो सभामुख बालुवाटार नै आउनु भएर उहाँसँग कुरा गरेको छ। आज बेलुकासम्म हामी थप प्रयास गर्छौं। आशा छ भोलि सदन खुल्छ। एक महिना अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयबाट बाहिरिएको तस्करीको सुन राजस्व अनुसन्धान विभागले जफत गरेको घटनाको छानबिनलाई लिएर प्रमुख प्रतिपक्ष दल एमाले निरन्तर संसद अवरोध गर्दै आएको छ। सुनकाण्डको छानबिन गर्न उच्च स्तरीय समिति बनाउनु पर्ने माग राख्दै आएको छ। प्रतिनिधि सभाको बैठक भोलि दिउँसो 1 बजेका लागि बोलाइएको छ। नेपाल प्रहरीले एमबीबीएस कोर्स अध्ययन गर्न जाने प्रयोजनका लागि शैक्षिक प्रमाणपत्र नक्कली बनाएको आरोपमा 7 जनालाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोले नक्कली शैक्षिक प्रमाणपत्र विरूद्ध सञ्चालन गरेको अपरेसनमा बीबीएस अध्ययन गर्न जाने प्रयोजनका लागि आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली भएकाले 7 जनालाई पक्राउ गरी शुक्रबार राति सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा अनु फार्मेसी विराटनगरमा कार्यरत मोरङका 34 वर्षीय मनिष चौधरी, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंजमा कार्यरत बाराका 34 वर्षीय अमित चौधरी, एमडी अध्ययनको तयारी गरेकी काठमाडौँकी 29 वर्षीय एरिना शाह, इस्मान बाल अस्पताल वसुन्धरामा कार्यरत ललितपुरकी 33 वर्षीय श्रद्धा शिल्पकार, काठमाडौँका 28 वर्षीय पूनम थापा, बागमती अस्पताल रौतहटमा कार्यरत सिराहाका 32 वर्षीय रामबाबु यादव र चितवन मेडिकल कलेजमा अध्ययनरत सप्तरीका 28 वर्षीय नसीम अख्तर रहेका छन्। ब्यूरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक सञ्जय सिंह थापाले शैक्षिक योग्यतामा अंक वास्तविक भन्दा थपघट गरी काम पढिरहेकाले पक्राउ गरिएको जानकारी दिनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा खटिएका दुई प्रहरी अधिकृत सहित उपत्यका उच्च प्रहरी अधिकारीहरूको सरुवा तयारी गरिएको छ। प्रहरी प्रधान कार्यालयले काठमाडौँ प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्की, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसी र ललितपुर प्रहरी प्रमुख एसएसपी सिद्धि विक्रम शाहलाई सरुवा गर्न गृह मन्त्रालय समक्ष प्रस्ताव गरेको छ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्कीलाई प्रहरी महानिरीक्षकको सचिवालय काठमाडौँ उपत्यकामा अपराध अनुसन्धान कार्यालयका एसएसपी मनोज केसीलाई महिला बाल बालिका तथा ज्येष्ठ नागरिक निर्देशनालय ललितपुर प्रहरी प्रमुख एसएसपी सिद्धि विक्रम शाहलाई सीआईबीमा सरुवाको प्रस्ताव गरिएको छ। काठमाडौँ प्रहरी परिसरमा प्रहरी महानिरीक्षकको सचिवालयका एसएसपी भूपेन्द्र खत्रीलाई सरुवा गर्न प्रस्ताव गरिएको छ। त्यस्तै राष्ट्रिय सुरक्षा परिषद सचिवालयका एसएसपी सोमेन्द्र सिंह राठौरलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा सरुवाको प्रस्ताव गरिएको छ। यस्तै ललितपुर प्रहरी प्रमुखमा भने केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीका एसएसपी दिनेश आचार्यलाई सरुवा गर्न प्रस्ताव गरिएको छ। गृह मन्त्रालयका एक अधिकारीले सरुवाको प्रस्ताव प्रहरी प्रधान कार्यालयबाट आएको र सरुवाको औपचारिक निर्णय हुन बाँकी रहेको बताए। पछिल्लो नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानका काठमाडौँ प्रहरी परिषद र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको भूमिका महत्वपूर्ण थियो। शरणार्थी प्रकरण अनुसन्धानमा प्रहरीले उच्च राजनीतिक नेक्सेस समेत उजागर गरेपछि दुवै युनिटका प्रमुखलाई हटाउन लबिङ भइरहेको छ। बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणका निर्णयाधिकारी पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई सामान्य सोधपुछ समेत नगरी उन्मुक्ति दिने प्रयास भएको छ। ललिता निवासको जग्गा व्यक्तिको नाममा लैजाने गरी मन्त्री परिषदबाट भएका निर्णयमा संलग्न भएका माथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले बयान लिने तयारी गरिरहेका बेला सत्ता गठबन्धन दलको दबावमा नेपाल र भट्टराईसँग बयान नलिई अनुसन्धान टुंग्याउन लागि छ। उनीहरूलाई अनुसन्धानको दायरा बाहिर राखेर सीआईबीले सम्भवतः आइतबार प्रतिवेदन सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाउँदैछ। दुवै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारका घटक हुन्। साउन 21मा सर्वोच्च अदालतले सरकारी जग्गा व्यक्तिको नाममा लैजान मन्त्री परिषदबाट भएका निर्णयका निर्णयाधिकारीलाई पनि अनुसन्धानको दायरामा ल्याउन आदेश दिएको थियो। लगत्तै सीआईबी निर्णय प्रक्रियामा सामेल प्रधानमन्त्री तहसम्मै बयान लिन जुटेको थियो। गत सोमबार सत्ता गठबन्धनको बैठक बसी सर्वोच्चको आदेशमाथि शीर्ष नेताहरूले असन्तुष्टि व्यक्त गरेका थिए। सत्तारूढ़ नेताहरूले न्यायिक सक्रियता देखाएको भन्दै प्रश्न उठाएपछि सीआईबी दबावमा परेको हो। मुसिकोट नगरपालिका 1 पौदी अमराईका वडा अध्यक्ष मोहन घिमिरे मृत अवस्थामा भेटिएका छन्। बिहान करिब 5 बजेको समयमा फेसबुक स्ट्याटस लेखेर अलविदा उल्लेख गरेका घिमिरे बिहान 7:30 बजे रूखमा झुन्डिएको अवस्थामा फेला परेका हुन्। घरबाट करिब 1.5 घण्टाको दूरीमा रहेको घाटुङ भन्ने जंगलमा घिमिरे मृत भेटिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक एसपी नवीन किशोर प्रधानले बताए। वडा अध्यक्ष घिमिरेले आफ्नो फेसबुकमा परिस्थितिको चपेटामा परेपछि बाँच्नुको अर्थ हुँदो रहेनछ। प्रिय अनिता, साथ निभाउन सकिन, मलाई माफ गरे। घर परिवार, साथीभाइ, शुभचिन्तक सबैसँग माफी चाहन्छु, अलविदा भनेर स्टाटस लेखेका छन्। शुक्रबार अपराह्न घरबाट ओडाको काममा निस्केका वडाध्यक्ष घिमिरे रातभर घर नफर्किएको पारिवारिक स्रोतले जनाएको छ। घिमिरे नेपाली कांग्रेस मुसिकोट नगरपालिका नगर कमिटिका अध्यक्ष समेत हुन्। घटनाबारे थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय गुल्मीबाट प्रहरी निरीक्षक सहितको टोली खटिएको प्रहरी उपरीक्षक प्रधानले बताएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट डोराङ गाउँपालिका 1 हुङदी खोला नजिक यात्रु बस दुर्घटनामा 26 यात्रु घाइते भएका छन्। लसीपुर दाङबाट काठमाडौँतर्फ आउँदै गरेको बागमती प्रदेश 03001 ख 2675 नम्बरको बस बिहान अनियन्त्रित भई सड़कको दाहिने किनारतर्फ पल्टिएको हो। बिहान करिब 5 बजे भएको दुर्घटनामा परी घाइते भएका 5 जनालाई उपचारका लागि काठमाडौँ पठाइएको जिल्ला प्रहरी कार्यालयका धादिङका प्रहरी नायब परीक्षक सन्तुलाल प्रसाद जयसवालले जानकारी दिए। अन्य घाइतेको मलेखु स्थित राजमार्ग अस्पताल र नजिकका स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। प्रहरी नायब उपरीक्षक जयसवारका अनुसार घाइते सल्यान सम्बेश्वरी 3 का 24 वर्षीय राजेन्द्र पुन, उनका छोरा 6 वर्षीय आशिष केसी र सल्यान जिल्ला बागचोर नगरपालिका 10 का 50 वर्षीय मानबहादुर खड्काको अवस्था गम्भीर छ। दुर्घटना भएपछि प्रहरी र स्थानीयले उद्धार गरेका थिए। वाणिज्य ब्याङ्कहरूले भदौ महिनाका लागि नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। केही ब्याङ्कले ब्याजदर घटाएका छन् भने केही ब्याङ्कले बढाएका छन्। केही ब्याङ्कले भने ब्याजदरमा कुनै परिवर्तन गरेका छैनन्। नयाँ ब्याजदर अनुसार ब्याङ्कको अधिकतम ब्याजदर 10.89% देखिएको छ। कुमारी ग्लोबल आइएमए कृषि विकास बैंक, नेपाल बैंक, एनआईसी एसिया, सानिमा र सिटिजन ब्याङ्कले व्यक्तिगत मुद्दती निक्षेपमा यो दरमा ब्याज दिने भएका छन्। संस्थागततर्फ यी ब्याङ्कले अधिकतममा 8.89% का दरले ब्याज दिने जनाइएका छन्। एभरेस्ट प्रभु ब्याङ्कले व्यक्तिगत मुद्दतीमा अधिकतम 10% तथा राष्ट्रिय वाणिज्य Machhapuchhre, Siddhartha, Himalayan, SBI, Nepal Everest Mega र एनएनबी ब्याङ्कले व्यक्तिगत मुद्दतीमा अधिकतम 9.99% ब्याजदर दिने भएका छन्। लक्ष्मी सनराइजले 10.40 तथा नवीले 10.49%मा ब्याज दर दिनेछन्। सबैभन्दा कम ब्याजदर स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको छ। यो ब्याङ्कले मुद्दती निक्षेपमा अधिकतम 8.92% र संस्थागततर्फ 6.92%का दरले ब्याज दिने जनाएको छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक जग्गा, खोला तथा नदी मिचेर बनाइएका व्यक्तिगत संरचनाहरू भत्काइरहेको छ। हात्तीसारमा टुकुचा खोला मिचेर बनाइएका संरचना, सामाकोशीमा नदी उत्खनन, कपनमा खोला उत्खनन, रत्न पार्कमा हडपेर राखिएका पसलहरू लगायत मिचेर बनाइएका संरचना महानगरपालिकाले भत्काउँदै आएको छ। तर संरचना भत्काइसके पछाडि व्यवस्थापनको काम नहुँदा महानगर अस्तव्यस्त देखिएको छ। भत्काइएका कतिपय संरचनामाथि झारपात उम्रिसकेका छन्। सामाखुसी नदी उत्खननपछि खोला किनारका पसल अस्तव्यस्त देखिएका छन्। रत्नपार्कका पसलहरू हटाएर सार्वजनिक शौचालय निर्माणका लागि समाइएको जमिनको अवस्था पनि भद्रगोल छ। कपन खोला उत्खननपछि व्यवस्थापनको काम शुरू हुन सकेको छैन भने अनामनगरमा रहेको सार्वजनिक जग्गामा बनेको भद्रकुमारी घले आश्रमको घर भत्काइएपछिको अवस्था पनि उस्तै छ। यसरी उत्खनन गरिएका र भत्काइएका संरचनाको व्यवस्था नगर्दा नागरिकलाई हिँड्न सास्ती भएको छ भने महानगरको सुन्दरतामै असर पुगेको छ। गण्डकी प्रदेशको थोरै ठाउँ तथा बाँकी प्रदेशका एक दुई ठाउँमा हल्का वर्षाको सम्भावना रहेको छ। मध्य प्रदेशसहित पहाड़ी क्षेत्रमा मौसम आंशिक बदली भएको छ। अहिले काठमाडौँ उपत्यकामा पनि मौसम आंशिक बदली रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा पानी पर्ने सम्भावना रहेको छ। आज मौसम बदली हुने अनुमान छ। पहाड़ीका केही ठाउँ र बाँकी थोरै ठाउँमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। आज राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाड़ी केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। भोलि कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई ठाउँमा मेघगर्जन चट्याङसहित ठूलो पानी पर्ने अनुमान छ। त्यस्तै सोमबार देशका विभिन्न भागमा भोलिको तुलनामा अलि धेरै पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। क्यानाडाको पश्चिमी क्षेत्र डढेलोको उच्च चपेटामा परेको छ। त्यहाँको ब्रिटिश कोलम्बिया प्रान्तमा आपतकालीन अवस्थाको घोषणा गरिएको छ। तीव्र गतिमा फैलिएको आगोले वेस्ट कोलेना शहर वरपरका क्षेत्रमा थप घरमा क्षति गर्न सक्ने जोखिम छ। प्रान्तीय प्रमुख डेभिड एबीले परिस्थिति खराब बनेको र अत्यन्तै चुनौतीपूर्ण स्थितिमा रहेको बताउनु भएको छ। तीव्र गतिमा फैलिएको डढेलोले 68,000 हेक्टर जमिनमा क्षति गरेको छ। झण्डै 5,000 मानिसलाई सुरक्षित ठाउँमा सार्न भनिएको छ। एलोनाइफलाई खाली गर्न दिएको समयसीमा आधिकारिक रूपमा सकिएको बीबीसीले जनाएको छ। क्यानाडा यस वर्ष डढेलोको सबैभन्दा खराब अवस्था छ। विज्ञहरूले तापमान र सुक्खालाई यसको मुख्य कारक मानेका छन्। टुडे नेपाली न्यूजले तयार पारेको समाचार तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।